प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा देशभर एकै प्रश्न गुन्जिन्छ, आगामी फागुन 21मा चुनाव हुन्छ कि हुँदैन? 94 दिन मात्रै बाँकी रहँदा पनि राजनीतिक दलदेखि सर्वसाधारणसम्म पूर्ण विश्वस्त देखिँदैनन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको चुनावी सरकारले पाएको 6 महिनाको म्यान्डेटमध्ये करिब 3 महिना खर्च भइसकेको छ। यद्यपि निर्वाचन आयोगले भने तयारीलाई तीव्र गति दिएको छ। सरकारबाट जारी अध्यादेशपछि नयाँ मतदाता दर्ता खुल्ला हुँदा यसपालि 8,37,094 नयाँ मतदाता थपिएका छन्। आयोगले मङ्सिर 20मा नामावली प्रकाशन गर्दै 21देखि 27 गते उजुरीका लागि समय राखेको छ। जेनजी आन्दोलनपछि नयाँ दल खोल्ने लहर चलेसँगै दल दर्तामा उल्लेख्य चहलपहल देखिएको छ। आयोगका अनुसार 25 नयाँ दल थपिँदा चुनावी प्रयोजनका लागि 120 दलले निवेदन दिएका छन्। नेकपा एमालेदेखि राप्रपा र अन्य दलले पनि दर्ता प्रक्रिया पूरा गरिसकेका छन्। चुनावका लागि सरकारले 4 अर्ब 96 करोड बजेट स्वीकृत गरे पनि आयोगले मागेको 7 अर्ब 81 करोड नपाएपछि आन्तरिक असन्तुष्टि देखिएको छ। मतदान सामग्री खरिद प्रक्रियामा आयोग अघि बढिरहेको भए पनि विदेश स्थित नेपालीको मतदान अधिकार तथा अन्तर जिल्ला मतदान जस्ता महत्त्वपूर्ण विषय अझै अनिश्चित छन्। यसपटक सुरक्षा नै प्रमुख चुनौती बनेको छ। जेनजी आन्दोलनमा लुटिएका हतियार र फरार कैदीले चुनावमा असर पार्न सक्ने भन्दै दलहरूले चिन्ता व्यक्त गरेका छन्। गृहमन्त्रीले सेक्युरिटी अपरेसन मार्फत हतियार फिर्ता र प्रहरीको मनोबल उकासिने दावी गरेका छन्। प्रहरी, सशस्त्र र सेनाबाट 3 तहको सुरक्षा घेरा तोकिएको छ भने सेना परिचालनका लागि राष्ट्रपति स्वीकृति पनि भइसकेको छ।